पैसा र पावर भनेको ठिक्क लिमिटमा हुन पर्दो रहेछ क्या। जे कुरा पनि लिमिटमा भयो भने हर चिज राम्रो हुन्छ। अब लिमिट क्रस गर्यो भने त्यो चिज बिग्रिँदो रहेछ क्या साथीहरू। अब यो अमेरिका, यो जति पनि देशहरूमा नि यो भएको छ नि धुमधडका, सबै यो पैसा र पावर, पैसा र पावरले घमण्ड बढाउँछ क्या। अब देशमा विकास भयो, पैसा डलर भयो, युरो भयो, के के भयो, अनि मान्छे त्यहाँको नेतालाई घमण्ड बढ्यो। परराष्ट्रको चाहिँ नि अब के भन्छ, तँभन्दा म के कम, तँभन्दा म के कम भन्नु पर्यो। अनि तँभन्दा म के कम भनेको त घर त दाजुभाइ त घरका दाजुभाइ त काटाकाट गर्छन् भने परराष्ट्रको त के कुरा गर्नु, तँलाई त मैले भनेको छ माया हुँदैन ठोकिदिन्छ। दाइ यो पैसा र पावरले यति बनाएको, यो लिमिटको पैसा भए भए लिमिटको पावर भए भए न्यु खोज्थेनन् नि। हामी शक्ति छैन, पावर छैन, हामी न्यु खोज्न हुन्न, लड्न हुन्न, यो भन्थे होला। अब यिनले यो आफ्नो पावर देखाएको, अनि घमण्डले त सकिने हो, घमण्ड जल्ने हो, खरानी हुने हो। अब बमबारी जाने आगो लाएर जलेपछि त खरानी भइहाल्छ। अन्त यो राम्रो चिज होइन। त्यसो हुँदा कसै थिम पैसा आउन थाल्यो भने, पैसा आयो भने ठ्याक्क लिमिटसित राख्नु होला है, धेरै नराख्नु होला, व्यक्तिलाई नि सिद्ध्याउँछ कि यो पैसाले। यो कुरा सत्य कुरा हो कि। अहिले चाहिँ नि अब यो दिनका दिन गुबाडा चाहिँ नि दिवाली आएको आइछ, तर मान्छेलाई कोही खुसीको दिवाली होला, कतिलाई ज्यान बचाउन चाहिँ नि धुकधुक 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 राति 2 बजे नि हुन्छ। अब के गर्नु, बोल्न हुन्न। यहाँ केही ओह्राल भिडियो हालेदेखि पक्रेर यहाँ कति 400-500 जना खोरा पुइबिया खान दुबईमा पनि, अब इन्डियन नेपाली अब को को परे खान्। त्यसो हुँदा साथी हो गाह्रो छ। ठ्याक्क लिमिटको पैसा हामी बसेको ठाउँमा थियो, लिमिट थियो, कसैसित दादागिरी झिक थिएन। तर चाहिँ नि यहाँ के भयो भने एउटा दुश्मनी राष्ट्रलाई के भन्छ चाहिँ नि बास दिँदाखेरि अनि के भन्छ सम्मान गर्दाखेरि त्यो राष्ट्रको थुरो यहाँ हानि भएको क्या, अरू केही पनि होइन। अब त्यस हुँदाखेरि यो राष्ट्रलाई जो ताकेर यस्तो भएको होइन। जुन चाहिँ नि अमेरिकाको यहाँ सेनाहरू छ, त्यही भएर नेपालीले पनि बेलैमाथि अमेरिकानी सेनालाई अड्डा बनाएर नेपालमा बस्न दिनुहुन्न। नेपालमा पनि तहसनहस हान्छ, किनभने अमेरिका धेरै देशहरूसित न्यु खोजिरहेछ, जता पनि यसको मिलती छैन। यो धेरै अहिलेको जो चाहिँ नि यो डोनाल्ड ट्रम्प हो कि जे जति चाहिँ यसले बर्बाद बनाएको छ, यसको चाहिँ नि जो सहमति भन्दा पनि धेरै विमति छ। अमेरिकी सेना जहाँ गएर बसेको छ नि त्यहाँ ठोकेको। अब त्यो राष्ट्र यो हामी बसेको राष्ट्रलाई त होइन, तर चाहिँ नि अब उनीहरू बसेको ठाउँ, उनीहरूको चाहिँ नि स्कुलहरू भएको ठाउँ, उनीहरू यस्तो यस्तो प्रहार गरेको छ भनेपछि यो के हुन्छ भने साह्रै चाहिँ नि लास्टै गाह्रो हुने भयो। त्यसो हुँदाखेरि घमण्ड र पैसा पावर ठिक्क हुनपर्छ। मान्छेमा पनि पावरमा पुग्यो मान्छे भने तहसनहस विनाश हुन्छ क्या। जस्तै सानो एक्जाम्पल हेर्ने हो भने हाम्रै नेपालको चाहिँ नि पावरमा बसेको नेताहरूको विनाश भयो कि भएन अहिले? किनभने गलत काम के गलत क्रियाकलाप, दादागिरीले, घमण्डले, कति घमण्ड थियो, अहिले चकनाचुर भयो। घमण्ड गरेर हो नि यो सबै विनाश भएको। पावरमा पुगे, पैसा नभए पनि पावरमा त पुगे, सरकार हात भएपछि त पावर भयो, घमण्ड झिक्नु पर्यो। घमण्ड झिकेर चाहिँ नि मान्छेलाई तहस नहस बनाउँछु भन्दाखेरि खरानी आफै भयो। हो यो सबैको त्यस्तै हुन्छ कि। यो सानो सानो पोइन्टबाट केही सिक्नुपर्छ कि साथीहरू, आफ्नो बालबच्चालाई सिकिदिनुहोस् कि सानो सानो कुराबाट। त्यसो हुँदा घमण्ड कहिल्यै गर्न हुन्न। यदि पैसा चाहिँ नि गरर माथिबाट के पैसै पैसा भयो भने नि अब भयो है भयो, अब हामीलाई चाहिँदैन भन्नुपर्छ कि। पैसा पनि धेरै राख्ने चिज होइन। घमण्ड र बिग्रिने चाहिँ नि बाटो बनाउँछ यो पैसाले पनि। ठिक्क साँझ बिहान चार गाँस खाने, ठिक्क चाहिँ नि सादा कपडा, एकदम कपडा पनि हाइफाई लाउनु पर्दैन। हाइफाई कपडा किन्ने हो भने धुँदा रङ जान्छ, सस्तो कपडा किन्ने भने धुँदा रङ पनि नजाने। के खालको महँगाइ भनेको खतरा हो क्या हर चिज। त्यसो हुँदा साथी हो आफ्नो बालबच्चालाई ठ्याक्क चाहिँ नि लिमिटमा राखेर घमण्ड यो सबै चाहिँ नि बनाउन रोक्नु होला है बेलैमाथि साथीहरू। घमण्डले तहसनहस बनाउँछ। मानवताको जीवन यस्तो राम्रो छ हेर, किन चाहिने अर्कालाई किन चाहिने काट्ने मार्ने गर्नु पर्यो, किन खरानी बनाउनु पर्यो, जलाउनु पर्यो। हेर भगवानहरूलाई उल्टा प्रयोग गरे हन्। आगा अग्नि देवता नि भगवान हुन्, जहाँ चाहिँ नि अग्नि निकाल्छन् यिनीहरूले नि, त्यहाँ जलेर खरानी हुन्छ नि। बाध्यताले चाहिँ नि अग्नि देवता प्रयोग भएछन्। अब त्यो त हिसाब किताब त लिन्छन् नि भगवान्ले, एकचोटि एकचोटि किन लिँदैनन्, लिन्छन् नि। जहाँ जहाँ आक्रमण गरेछन् नि त्यहाँबाट त उनीहरूलाई पछि त हानि हुन्छ नि त साथी हो। त्यसो हुँदा पैसा पावर भनेको लिमिटमा हुनुपर्छ। मान्छे पनि लिमिटमा भयो भने ठ्याक्क ठेगानमा बस्छ, लिमिट क्रस गरेर भने त्यो एक दिन न एक दिन दुःख पाउँछ क्या। कुरा भनेको यस्तो क्या, सानो सानो कुराले पोइन्ट पक्रेर अनि बुझ्नुपर्छ क्या साथीहरू। जय नेपाल। अब हाम्रो देश पक्का बन्छ, हाम्रो देश त भिखारी छ। अब चाहिँ नि 4-5 वर्षमा हाम्रो देशमा डलर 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 हुन्छ क्या हाम्रो पैसा पनि। आशा गरौँ है साथीहरूलाई। जय नेपाल, नेपालको जय होस्, नेपालीको जय होस्। लभ you साथीहरू, सबै साथीलाई लभ you ल, मिस you, love you. जय नेपाल। हरि भगवान विष्णु नारायण।